ल पहिला यसरी घिरौँलालाई छिल्ने, साट साट छिल्नु न, कस्तो छिल्नु हो, भेरी गुड। घिरौँलालाई राम्रोसँग छिलेर यस्तो राम्रो राम्रो पिस गरेर कट हुनसक्छ। घिरौँला कसैलाई मन पर्दैन, तर मेरो चाहिँ फेभरेट हो।
आज हामीले घिरौँला पकाउँदै गर्दाखेरि पानी परिरहेको छ बाहिर चाहिँ। हाम्रो आन्टीले दुध लिएर आउनुभयो।
यस्तो मसला लसुन खुर्सानी अनि के के राखेको अदुवा राखेर पेस्ट बनाउने। यस्तो राम्रो यस्तो राम्रो राम्रो पिस गरेर कट गर्ने सानो सानो पिसमा। हामीले टमाटरलाई राम्रोसँग चप गर्छौँ, यसरी काट्दै। मैले भातको लागि चामल धोएर रेडी पारेको छु। यसमा छ 1.5 कप। हामी दुईजना मात्रै छौँ, त्यही भएर चप गरेर राखेको टमाटरलाई यसरी भुट्ने।
हजुर।
र यसमा चाहिँ मैले खाना बसालिसकेको छु। सब्जी रेडी हुँदासम्म चाहिँ खाना पनि पाक्छ। अघि रेडी गरेर राखेको मसलालाई पनि राख्ने। मसला हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मलाई चाहिँ लसुन अदुवाको टेस्ट मनपर्छ, त्यही भएर धेरै राखे नि केही भएन। मसला यतिको भइसक्यो। मसलाले तेल छोडेन किन? छोडेको यसैलाई भन्छ मसलाले तेल छोडेको।
हो र, तपाईँहरूको घरमा यस्तो डिस्कसन हुन्छ कि हुन्न साथीहरूलाई कमेन्ट गर्नुहोस् त।
स्वाद अनुसार बेसार, स्वाद अनुसार नुन। नुन चाहिँ खानामा पहिले, सब्जीमा पहिले राख्यो भने चाहिँ सब्जी पाक्छ भनेर मैले पहिले राखेको। नलागे पर फेरि पछि चाखेर थप्छु।
नभए चाहिँ आयोडिनको लागि पछि नै राख्दा राम्रो हुन्छ। अझै हामीले बेला बेलामा स्वास्थ्यको टिप्स पनि दिन्छौँ है तपाईँहरूलाई।
राख्छौँ। अब अरू केही यसरी राख्ने। हामीले अघि काटेर राखेको घिरौँलालाई यसरी राख्ने। ल अब अर्कोतिर मसलालाई राम्रोसँग यसरी भुट्ने। यसलाई चाहिँ कमसेकम 4 देखि 5 मिनट चाहिँ भुट्नुपर्छ राम्रोसँग। चलाइराख्ने, भुटिराख्ने 5 मिनटसम्म। एकछिन छोड्दै फेरि भुट्दै हेर्दै गर्नुपर्छ।
ल मसला यति कोटेड हुने बेलासम्म मजाले भुट्ने यसलाई।
सब्जी एकछिन भुटुन्जेली चाहिँ मैले यति थोरै भाँडा खाने मासु यति छोयो जस्तो गरेर राखेको छ भने भाँडा माझ्ने तरिका भयो। ल फेरि पनि हामीले चलाउँदै सुरु गरिराखौँ। भात पनि सिटी लागिसकेको छ, एक सिटी लागेको थियो, अब अर्को सिटी लाग्यो भने सुन्नुहुन्छ। लाग्दैन त, लाग्न लाग। सिटी लाग्यो,
निन्जा टेक्निक
2 सिटी लागेपछि भात चाहिँ पाक्छ अनि बन्द गर्ने। पकाउनु। अब घिरौँलाले यत्तिको पानी छोड्न सकेको छ, छोडिसकेको छ। अब हामीले यसलाई ढाक्न सक्छौँ। यो घिरौँला चाहिँ एकदम श्याम दाइले दिनुभएको थियो, बासमती घिरौँला हो, बसाउँछ भन्नुभएको थियो, बसाहा। भिडियो हेर्नुभयो भने कमेन्ट गर्नु श्याम दाई। सोयाबिनलाई राम्रोसँग यत्तिको गरायो भने भिजाएर काट्ने। ल अब हामीले फेरि एकचोटि हेर्दैछौँ यो कस्तो भयो भनेर।
पानी खतरनाक निस्किएको छ, केही हुन्न, यो सुक्छ फेरि। यसलाई आत्तिन पर्ने कारण छैन, घिरौँलाबाट पानी आउँछ नै। सुरु गर्नु एकछिन चलाएर अब ग्यास सानो गराएर अनि फेरि एकछिनलाई ढाक्दैछौँ। भइसकेको छ, रेडी भइसकेको छ। अब यसलाई हजुरहरूले रोटी भातसँग खान सक्नुहुन्छ, यत्तिकै पनि खान सक्नुहुन्छ। अब म गर्छु मेरो नाइट स्किन केयर, त्यसपछि हामी खाना खान्छौँ। आज बुटोलमा धेरै दिनपछि पानी आएर अलिकति केही राहत मिलेको छ। हिजोसम्म चाहिँ एकदमै लास्टै गर्मी थियो, अहिले चाहिँ पानी आएर हामी पनि बाहिर बसेछौँ। यस्तो छ अवस्था। यताबाट गोरु होइन मान्छे आउनुभयो।